नमस्कार, कार्यक्रम खास खबरमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। खबरै खबरको माझमा केही यस्ता खबरहरू हुन्छन् जो खास छन्। खास खबर भएर पनि नदेखिएको, लुकेको वा लुकाइएको खबरलाई खास बनाएर प्रस्तुत गर्ने प्रयास हाम्रो रहनेछ। खास खबरको आजको श्रृङ्खलामा पनि आफ्नै मेहनत, श्रम र जाँगरले समृद्ध भएका हाम्रै समाजका एकजना पात्रलाई प्रस्तुत गर्नेछौँ। थोरै लगानी, धेरै मेहनत अनि आफ्नै पाखुरीले बनाएको आफ्नै परिचय, केही प्रेरणाका कुरा, केही दुःखजिलोका कुरा। कार्यक्रम खास खबरमा आज पौरखी हातका यस्तै सामग्री प्रस्तुत गर्नेछौँ। हाम्रा समाजमा यस्ता उदाहरणीय व्यक्तिहरू पनि छन् जसले आफ्ना लागि मात्रै काम गरेका छैनन्, अन्य उद्योगी, व्यवसायी तथा लगानीकर्ताहरूका लागि समेत नयाँ सोच भरिदिएका छन्। स्वरोजगारको बाटो समात्दा मात्रै पनि अन्य दर्जनौंलाई रोजगारीको ढोका खोलेका छन्। हामी कहाँ हिजोको दिनमा खुरुखुरु आयात हुने सामग्री, वस्तु वा सेवा अन्तर्निर्यात हुने अवस्थाको समेत सृजना भएको छ। हामीले दैनिक रूपमा देखिरहेको र उपभोग गरिरहेको यस्तै चलन चल्तीका उपभोग्य वस्तुको उत्पादन, लगानी र श्रमको कथा कस्तो होला? आजको कार्यक्रममा हामी यिनै र यस्तै विषयवस्तुलाई प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको श्रृङ्खलाको सुरुवात गरौँ यही परिवेशबाट हामीले छनौट गरेका यी पौरखी हात। देख्दाखेरि सामान्य काम गरिरहेको जस्तै लाग्ने तर अन्तर्कथा असामान्य। हाम्रो स्वाद र आवश्यकतालाई यहीँबाट पूर्ति गरिरहेका खिलबहादुर अधिकारी र नारायणी वेकरी उद्योग। कुनै समय यस्तो थियो, काठमाडौँबाट घर फर्कनेहरूले ल्याउने कोसेलीमा पहिलो सूचीमा पर्थ्यो पाउरोटी। तर 2049 सालमा काठमाडौँबाट घर फर्कँदा खिलबहादुर अधिकारीले ल्याएनन् पाउरोटी, बरु ल्याए पाउरोटी बनाउने सिप र सपना।
यी खिलबहादुर अधिकारीलाई एउटा समयले यस्तो पनि बनायो कि कहाँ गएर के काम गरौँ। केही सिप र इख दुवै लिएर आफ्नो मातृभूमि आएका यिनलाई जीवन धान्नकै लागि पनि केही न केही गर्नुपर्ने अवस्था थियो। 2047-48 सालतिर नेवार समुदाय व्यापार व्यवसायमा बढी देखिन्थे। ब्राह्मण क्षेत्रीहरूले बन्द व्यापार उद्योगधन्दा गरेको खासै थाहा हुँदैन थियो र पनि केही न केही व्यवसाय गर्न जोसिएका यी अधिकारी युवाले फेरि काठमाडौँ पसेर सिके एउटा फरक काम।
48-47तिर म आफै कहाँ गएर के गर्ने भनेर एउटा रोजगारीकोमा अभाव, काम नभएर भौताइरहेको बेलामा कता कता यो काम गर्ने सोच आयो हैन। अहिले आएर हामीले प्रत्यक्ष 44-45 जना रोजगारी दिन पाएको छु हैन। एउटा बेरोजगारी व्यक्तिले यतिजना व्यक्तिलाई काम दिन सकेको छु भने एउटा व्यापार गर्ने सन्दर्भमा अब सबै कुरा पहिला कसले जाने हुन्छ र, जस्तो कि हामीले नुवाकोटमा आउँदाखेरि हुन त जन्म मेरो नुवाकोटमै भए पनि व्यापार गर्ने चाहिँ नुवाकोटमा पहिला त्यही थाहा थिएन। पहिला मान्छेले भन्थ्यो कि व्यापार गर्ने नेवार मात्रै भन्थे, छेत्री बाहुनले पनि व्यापार गर्ने अब एउटा जमर्को गरियो।
40को दशकमा काठमाडौँबाट घर फर्कनेहरूको कोसेली ल्याउने पहिलो रोजाइमा हुन्थ्यो पाउरोटी। कोसेली लिनेले पनि मरिहत्ते गर्ने र ल्याउनेले पनि बढी रुचाउने पाउरोटी खानु त्यो बेलाको बडो गर्वको विषय थियो। सहरबाट गाउँ जानेहरूले कोसेलीमा पाउरोटी लाने क्रममा छन्नै 60को दशकसम्म रहि नै रह्यो। यसरी घर फर्कँदा पाउरोटी बोकेर फर्कने जमानामा यी खिलबहादुर अधिकारी चाहिँ फर्किए पाउरोटी बनाउने ज्ञान र सिप बोकेर। यिनले पाउरोटी कोसेली नल्याएकोमा खिन्न भएका परिवार आफन्तहरूलाई उनले 2049 सालमा दिए अनौठोको कोसेली नारायणी पाउरोटी उद्योग। 2049 सालमा भिनाजुसँगको मिलेर सुरु गरेको पाउरोटी उद्योगले यत्तिको आकार लेला भन्ने उनले सोचिसकेका थिए। त्यस बेलामा 1 लाख रुपैयाँ भन्दा कममा सुरु भएको यो उद्योगले अहिले दैनिक 800 किलो मैदाको परिकार बजारमा खपत गर्दै आएको छ। 3 रोपनी जमिनमा फैलिएको कारखाना सञ्चालनमा छ। हिजोका दिनमा मानिसको हातले गर्ने कार्यलाई अहिले अत्याधुनिक मेसिनले सजिलो पारेको छ।
बिस्कुट, खामिर, केक र पप गरी 4 प्रकारका बेकरी उत्पादन अन्तर्गत नारायणी वेकरी उद्योगले 25-26 प्रकारको उत्पादन नियमित रूपमा बजारमा लैजाँदै आएको छ। उद्योग सञ्चालक खिलबहादुर अधिकारी।
अब हाम्रो बजार त यही नुवाकोट, रसुवा, धादिङको 33%। अब यस्तो गैरा, फ्लाटे, मलेगु, गजुरी, धार्के यही नै हो हाम्रो बजार चाहिँ। उत्पादन भनेपछि चाहिँ यो 26 वर्षसम्म चाहिँ मैले बेकरी मात्रै गरेको थिएँ भने अहिले आएर पानी पनि सुरुवात गरेको छु, 1 वर्ष जति भयो। बेकरी परिकारमा चाहिँ अब लगभग सुनेका बजारमा उपभोक्ताले जे सुन्नुहुन्छ नि हामीलाई त्यो चिज छैन भन्नुभयो भने चाहिँ त्यो चिज भनेर कसो रहेछ भनेर तयार गर्ने जमर्को गर्दै गर्दै अहिले 25-26 परिकार हामी कहाँ तयार हुन्छ।
उपभोक्ताहरूले बेकरीमा नाम सुनेको सबै चिज तयार गरेर बजार पठाउनु कम चुनौतीको काम भन्ने छैन। बोरामा रहेको मैदालाई उपभोक्ताको रुचि अनुसारको स्वाद र आकार दिनु कम चुनौतीको काम त हुँदै होइन। अझ भोलि ग्राहकले माग गर्न सक्ने उत्पादन आजै तयार गर्नु र त्यसका लागि दीर्घकालीन सोच गर्नु भनेको अर्को चुनौतीको काम रहेको छ। यी सबै चुनौती कठोर परिश्रमबाट अगाडि बढ्दै आएको नारायणी बेकरी सफलताको चुचुरोमा छ, त्यो पनि दशकौंदेखि। यो सफलताको लागि अधिकारीको परिवारले रातो दिन मेहनत गरेका छन्। महिला घरमै सीमित हुनुपर्ने र भात भान्सा गरेरै व्यवसायी पतिलाई सघाउने सोचलाई 3 दशक पहिला नै अमिरा अधिकारीले चिरेका छन्। उनी श्रीमान सँगसँगै दशकौंदेखि उद्योग सञ्चालनमा काँधमा काँध मिलाउँदै आएका छन्।
पहिला त हामी सबै फ्यामिली मिलेर सबै काम गर्थ्यौँ। अहिले चाहिँ अब बिस्तारै बिस्तारै अहिले नै गर्छौँ, हामी सबै मिलेरै गर्छौँ। आफ्नो श्रीमानले अब यो काम गर्छु भनेर भनिसक्नु भएपछि अब पछाडि सपोर्ट त श्रीमतीको पनि हुनुपर्छ होइन र।
बेकरीको कच्चा पदार्थ भनेको मैदा, घिउ, चिनी, अन्डा र पानी नै हो, जुन चिज अन्य उत्पादकसँग खरिद गर्नुको विकल्प छैन। दैनिक 80 केजी मैदा हातैले मुछेर बेकरी आइटम तयार गर्नुपर्ने विगत छ। यसका सञ्चालक खिलबहादुर अधिकारीले उत्पादनको बिक्रीको अनि कमाईको उतार चढाव यो 3 दशकमा प्रशस्तै बेहोरेका छन्। 50 पैसादेखि 5 रुपैयाँसम्ममा कुनै बेला बिक्री हुने आफ्नो उत्पादनको बजार भाउ अहिले 500 रुपैयाँ पनि पुगिसकेको छ। आफ्नो उत्पादनलाई बिक्री गर्नका लागि डोकोमा हालेर बजार घुम्ने खिलबहादुर अधिकारी अहिले 4वटा गाडीमा बजार घुमाउँछन्। सञ्चालक खिलबहादुर अधिकारी।
त्यो बेलामा भनेको 80 केजी मैदालाई 650, 600मा आउँथ्यो। अनि हामीले तयारी गरेको सामान पनि 50 पैसादेखि रुपियाँमा बेच्थ्यौँ होइन। अहिले त्यही चिज मूल्य वृद्धि भएर अब हामीले 50 रुपियाँसम्म बेच्छौँ। 5 रुपियाँको चिजलाई अहिले 50 पुग्यो भने सुरुवात त्यसरी भएको थियो। र त्यतिखेर हामी जनशक्ति 2जना थियौँ। अब 2जनाले काम गरिन्थ्यो। अब उत्पादन नि त्यही 2जनाले गर्थ्यो, बजार प्रतिनिधि पनि त्यही 2जना थियो, सबै काम भ्याइन्थ्यो किनकि उत्पादन कम थियो, खपत पनि कम थियो।
पाटन औद्योगिक क्षेत्रमा 2047 सालमै मासिक 2200 रुपैयाँ तलब खाइरहेका श्री टेक्सटाइलको जागिर त्यागेर आफ्नै ठाउँमा केही गर्न उत्रिएका खिलबहादुर अहिले आफ्ना परिवारको साथमा यो काममा जमिरहेका छन्। उनको श्रीमती, छोरा र भाइको छोराले मुख्य जिम्मेवारी सम्हालेका छन्। बेङ्गलोरमा अध्ययन गरेको आफ्नो कम्प्युटर साइन्सको ज्ञान र सिप बेकरीमा लगाउने दाबी अधिकारीको छ। आफूभन्दा ठूलो उद्योग सम्हाल्ने गरी यो जिम्मेवारीमा रहन पाउनुमा उनको गर्व बेग्लै छ।
अहिले आएर एउटा जिल्लामा नाम बन्न सफल भएको छ, जोस गौरव लाग्छ बाहिर देख्दा पनि। जे पढे पनि एउटा पहिला अब लजिकल्ली काम गरिरहन्थ्यो, अब भनेको लजिकलको दुनियाँ छ, लजिकले काम चलाउने हो, काम अघि बढ्ने भने लजिकबाटै हो। अनि अहिले चाहिँ त्यही हो, लजिकल्ली कसरी केही प्रब्लम कसरी सल्भ गर्ने त्यो कुराहरूमा चाहिँ ध्यान दिइरहेको छौँ। अब एउटा सोचले त हुन्छ, त्यही पनि के हुन्छ भने त्यही पढाइ मैले यहाँ पनि लाउन सक्छु नि त। अब भनेको तपाईँको टेक्नोलोजी बेस, सबैको टेक्नोलोजी बेसै हुन्छ फ्युचरमा गएर। टेक्नोलोजी पार्ट फ्याक्ट्रीको म हेरिदिन्छु भने अनि बाँकीको एकाउन्टिङ पार्ट भाइ दाइले हेर्नुहुन्छ। अब सबैलाई छुट्टै छुट्टै पार्टहरू छुट्याएर राख्दैछौँ क्या।
नारायणी वेकरी उद्योग एउटा पूर्ण नाम र परिचय हाम्रा लागि।
नुवाकोट, रसुवा र धादिङ जिल्लामा अत्याधिक रुचाइएको नारायणी वेकरी उद्योगले आफ्नो सेवा दिन थालेको पनि 3 दशक भएको छ। 2049 सालबाट विदु नगरपालिका वडा नम्बर 9 कोलोनीमा सुरु भएको नारायणी वेकरी उद्योगमा अहिले 44-45 जना कामदार छन्। कुनै समय 2 जनाले नियमित काम गर्ने यहाँ अहिले अत्याधुनिक मेसिन छ र उत्तिकै मात्रामा कामदार पनि। प्राय उद्योग धन्दा तथा कम्पनीहरूमा विश्वासिला र निरन्तर काम गर्ने कर्मचारीको खाँचो रहँदै आएको छ। तर यस उद्योगमा काम गर्नेहरू दशकौंदेखि निरन्तर रूपमा नै कार्यरत छन्। यसले गर्दा पनि यो उद्योग र यसको उत्पादनहरूप्रति उपभोक्ताको विश्वास बढी देखिएको छ। 39 वर्षीय श्रीकृष्ण लामिछाने 16 वर्षदेखि यहाँको मार्केटिङ गर्दै आएका छन्।
उपभोक्ताको व्यापारीहरूको प्रतिक्रिया अहिलेसम्म राम्रो छ। दिन प्रतिदिन अझ गुणस्तरीय होस् भन्ने धारणा छ उपभोक्ताको, बजारको हाम्रो पनि त्यही धारणा छ। सकेसम्म राम्रो गर्ने, राम्रो बजार विस्तार गर्ने भन्नेमा छौँ। राम्रो छ। यो व्यवसायमा आउनुभन्दा पहिला नि व्यापार नै गर्थेँ, एउटा पसलतिर, सानो सानो किराना पसलतिर काम गर्थेँ। अनि त्यसपछि उहाँहरूले नि छोडेर, पसल छोडेर काठमाडौँतिर जानुभयो। अनि यहाँ दाइले बोलाउनु भयो, ल आऊ नि त यसरी गरौँ सबजना भएर, अब तिमी नै आऊ भन्नुभयो। दाइले बोलाउनु भयो। अनि दाइले बोलाउनु भएपछि म नि आएँ, काम सुरु गरियो। अहिलेसम्म ठिक छ, राम्रो छ, गरिरहेछौँ।
नारायणी वेकरी उद्योगको उत्पादन सानैदेखि खाँदै आएका 24 वर्षीय रोशन अधिकारी अहिले यही बेकरीको व्यवस्थापन हेर्ने गरी कार्यरत छन्। ठूलो बुबाको फैलँदो व्यवसायलाई टेवा दिन र भविष्यमा यसको बजार फराकिलो पार्नका लागि रोशन अधिकारी विदेश जाने सोच त्यागेर 2 वर्षदेखि यहीँ कार्यरत छन्।
पहिल्यैदेखि नै अब सानोदेखि नै देखियो, गर्दै गर्दै गर्दा अब ड्याडीहरूले, ठुलो ड्याडीहरूले सानैदेखि नै अब यहाँ बसेर गर्ने हो, त्यही देख्दा देख्दै अब अरूभन्दा बरु आफ्नै बिजनेसलाई बिस्तारै अगाडि बढाउँ भनेर चाहिँ यसतिर लागेको छु। अहिले पढाइलाई नै अब मैले चाहिँ कन्टिन्यू नै दिइरहेको छु। अहिले चाहिँ अब ब्रेक गरेर पढाइ प्लस काम पनि गरिरहेको छु। अब वैदेशिकमा जाने भने तपाईँको अब हुन्छ नि केही नबुझेरै अब अलिकति आफ्नो ठाउँमा केही गरे त हुन्छ, अलिकति कसरी हुन्छ गर्दाखेरि अब यहीँ सानोतिनो गर्दा त्यो पनि रोकिन्छ। र मैले चाहिँ अब ड्याडीहरूले देख्दा गर्दा चाहिँ अब यहीँ भए चाहिँ किन विदेश जानु, आफ्नो जे छ जसरी हुन्छ यतै गरौँ, के गरौँ भनेर चाहिँ बसेको छु म चाहिँ। हिजोको दिनमा अब जुन तरिकाले चलिरहेको थियो अब भोलिको दिनमा त्यसरी त हुँदैन। अहिले अब तपाईँको बजार कम्पिटिसन र हरेक उसमा अब हामी त्यही अनुसार टेक्नोलोजी उसमा जानुपर्छ। हिजो हामी अब म्यानुअल उ गर्छ भने अब अटो सिस्टम गरी होइन, हरेक चिजलाई टेक्नोलोजीमा लगेर बिस्तारै बढाउने भन्ने सोच छ। अब।
नारायण वेकरी उद्योगमा काम गरेको सुनाउन लाग्दा आनन्द र गर्वको महसुस गर्ने कर्मचारीहरू पनि छन् यहाँ। नुवाकोट, रसुवा र धादिङकै भूगोलमा प्रतिष्ठित उद्योगको रूपमा स्थापना भइसकेको यहाँ काम गरिरहेका 21 वर्षीय कोपिला राणा मगर खुसी व्यक्त गर्छन्।
म यहाँ 2000 सालदेखि काम सुरु गरेको हो। पहिला चाहिँ आएर प्याकिङहरू हेल्परको रूपमा काम गरेको थियो। त्यसपछि मेरो अब पढाइ र काम दुवै उस गर्ने क्रममा यहाँ एकाउन्टेन्ट पोस्टमा खाली भएको हुनाले यहाँ मेरो पढाइलाई हेरेर यहाँ अङ्कलले यो ठाउँमा लिएर राखिदिनु भएको हो। पहिला म यहाँ अब बिस्तारै पढाइ र गर्दै गर्दा क्रममा यहाँ अङ्कलले अरू त काहीँ पनि गरेको थिएन, बिस्तारै बिस्तारै यहीँ उसमै गर्दा गर्दा नै यहाँ राखिदिनु भएको, यहीँ आएर नै सिकेको हो मैले। खुसी नै लाग्छ अब यस्तो चलेको ठाउँ, अब यस्तो राम्रो बेकरीमा काम गर्न पाएकोमा।
2049 सालमा नारायणी वेकरी उद्योग सञ्चालनमा आउँदा नुवाकोटमा अन्य बेकरी उद्योगहरू पनि छन्। त्यस्ताका यहाँको बजारमा एकछत्र देखा परेको प्रधान पाउरोटी उद्योग थियो। नारायणी वेकरी उद्योगसँगै गणेश पाउरोटी र महेन्द्र मलेकुको पाउरोटी उद्योग पनि कोलोनीमै स्थापना भएका थिए। तर ती सबै उपभोक्ताको माग र आवश्यकता अनुसार चल्न नसक्दा बिलाएर गए। आफ्नोभन्दा अगाडिबाट सञ्चालन भइरहेको प्रधान पाउरोटी उद्योग आफ्ना लागि प्रेरणाको स्रोत रहेको यहाँका सञ्चालक खिलबहादुर अधिकारी सुनाउँछन्। 2056 सालमा प्रधान पाउरोटी उद्योगले मेसिनबाट पाउरोटी उत्पादन थालेपछि आफू पनि प्रविधि प्रयोगमा गएको उनको स्मरण छ।
धेरै धेरै धन्यवाद त अझै प्रधान बेकरलाई दिनैपर्छ, किनकि प्रधान बेकरले प्रिन्ट प्लास्टिक ल्याएको थिएन र त्यो सानो डेक ओभन ल्याएको थिएन भने म अझै पनि भट्टामा पाउरोटी बनाइरहन्थेँ होला। किनकि अब म के गरेँ भने एउटा खुल्दुली भयो नि, क्वालिटी त दिनु पऱ्यो। अनि त्यसपछि मैले त्यो ओभन लिएर आएर तयार गर्न थालिसकेपछि र गरेपछि त्यसको टेस्टै अलग भयो। किनकि स्वादलाई त पहिला पनि कम्ती थिएन, तर हेर्दाखेरि चाहिँ मेसिनमा एकनासको हुन्छ, कलर दिन्छ, तल माथि एकनास पाक्छ भने भट्टामा पकाउँदाखेरि कहिले टेम्परेचर बढी हुन्छ, कहिले घटी हुन्छ। मेसिनको चाहिँ टेम्परेचर भने मेन्टेनेन्स गर्ने एउटा कन्ट्रोलर टाइमर हुन्थ्यो, त्यसले गर्दाखेरि एकनासको हुने। अनि त्यसपछि अर्को एउटा पिठो मुस्नलाई हामीले हातले मुस्नु र मेसिनले मुस्नुमा धेरै अन्तर हुन्छ। एउटा कुरा त्यो पनि हो। र अनि जस्तो कि आज हामीलाई यस्तो चाहियो, यस्तो हुँदैन भनेपछि म कोसिस गर्छु भन्थेँ। अनि त्यसकै खोजी खोजी गर्दाखेरि कस्तो स्वाद कसले चाहिरहेछ, कस्तो आकार कसले चाहिरहेछ, अनि त्यसको पछि पछि म दौडिन्थेँ।
बोरामा रहेको मैदालाई खाउँ खाउँ लाग्ने आकार र स्वाद दिनका लागि पक्कै सामान्य मेहनतले पुग्दैन। देख्दै नदेखेको र खाने बानी नै नबसेको बेकरी आइटममा यहाँका उपभोक्ताहरूलाई बानी बसाउनु पनि चान्चुने कुरा थिएन। तर यी खिलबहादुर अधिकारी र नारायणी वेकरी उद्योगले 3 दशकदेखि गरिरहेको यो भगीरथ प्रयत्नले नुवाकोट जिल्लाको पहिचानमा पनि केही योगदान दिएकै छ। कार्यक्रम खास खबरमा हुनुहुन्छ तपाईँ। यो कार्यक्रमको आजको श्रृङ्खलामा हामी आफ्नै मेहनत, श्रम र जाँगरले समृद्ध भएका हाम्रै समाजका पात्रलाई प्रस्तुत गरिरहेका छौँ। थोरै लगानी, धेरै मेहनत अनि आफ्नै पाखुरीले बनाएको आफ्नै परिचय, केही प्रेरणाका कुरा, केही दुःखजिलोका कुरा। यो कार्यक्रमको आजको श्रृङ्खलामा यही पौरखी हातलाई प्रस्तुत गरिरहेका छौँ। आज प्रस्तुत भइरहेका खिलबहादुर अधिकारी र नारायणी वेकरी उद्योगको बाँकी चर्चा केही बेरको ब्रेकपछि। कार्यक्रम खास खबरको आजको श्रृङ्खलामा हामीले यस्ता उदाहरणीय व्यक्तिलाई प्रस्तुत गरिरहेका छौँ जसले आफ्ना लागि मात्रै नयाँ काम गरेका छैनन्, अन्य उद्योगी, व्यवसायी तथा लगानीकर्ताहरूका लागि समेत नयाँ सोच भरिदिएका छन्। यहाँ काम गर्नका लागि बाधक केही पनि नबन्दो रहेछ भन्ने उदाहरण बनेका छन् विदुर नगरपालिका वडा नम्बर 9 कोलोनीका खिलबहादुर अधिकारी। जब हाम्रा हात पौरख गर्न थाल्छन्, नाम र दामका लागि सोचिरहनै पर्दैन। आजको कार्यक्रमबाट पनि हामीले यही सिकिरहेका छौँ। 2049 सालबाट निरन्तर रूपमा सञ्चालनमा रहेको नारायणी वेकरी उद्योगले आफ्नो सेवा विस्तारलाई यतिसम्म व्यापक बनाएको छ कि यसको सहायक उद्योग र उत्पादनको रूपमा पानी पनि रहेको छ। 2075 सालबाट पिउने पानीको उद्योग समेत सञ्चालनमा ल्याएको नारायणी वेकरी उद्योगले पानीमा पनि नमुना कार्यको यात्रा थालेको छ।
नुवाकोटमा मानव घनत्व बढेसँगै अत्यावश्यक उपभोग्य वस्तुहरूको उत्पादनको कारखाना यही स्थापनाको क्रम सुरु भएको छ। केही हाम्रा उत्पादनहरूले बाहिरी जिल्लामा समेत राम्रै प्रभाव र स्थान कायम गरेका छन्। यही क्रममा उदयवरी एउटा ब्रान्ड कायम भइरहेको उत्पादन हो नारायणी पानी। 3 दशक अघि पाउरोटी कारखाना सञ्चालन गरेर अहिले नुवाकोट, रसुवा र धादिङमा आफ्नो फराकिलो बजार कायम गरेको नारायणी वेकरी उद्योगकै सहायक कम्पनीको रूपमा स्थापना भएको छ नारायणी शुद्ध पानी उद्योग। जिल्ला र आसपासका अन्य जिल्लाको आवश्यकता पूरा गर्नका लागि 2075 साल जेठ 6 गतेबाट पानीको उत्पादन गर्न थालेको यो उद्योगले अहिले प्रशंसा बटुल्न थालिसकेको छ। सञ्चालक खिलबहादुर अधिकारी।
आफूलाई पानीको आवश्यक थियो, अनि त्यो परिपूर्ति गर्नलाई हामीले डिप बोरिङ गरियो। डिप बोरिङ गर्ने क्रममा अब पानी अलिक ठुलै पनि भयो र ल्याब टेस्ट गर्न लाँदाखेरि त्यहाँबाट हौसला मिल्यो। कसरी भन्दा पानी त धेरै राम्रो रहेछ, यो पानी कति आउँछ एक घन्टा बराबर भन्दाखेरि 8000 लिटर। त्यसो भए यो पानी त तपाईँले बजारमा लाने गर्नुहोस्, अरूलाई नि खुवाउनुहोस्, आफू मात्रै खाएर सन्तुष्ट नहुनुहोस् भन्नुभयो। अनि त्यहाँबाट चाहिँ हौसला जागेर अघि बढेकै हो।
नारायणी वेकरी उद्योगलाई आवश्यक पानीको जोहो गर्नका लागि डिप बोरिङबाट निकालेको पानी गुणस्तरीय भेटेपछि यहाँका सञ्चालक तम्सिए यही शुद्ध पानी सबैलाई खुवाउनका लागि। विदु नगरपालिकाको वडा नम्बर 9 कोलोनीमा रहेको बेकरी उद्योगसँगै रहेको पानी उद्योग नुवाकोट जिल्लामा सञ्चालनमा रहेका अन्य पानी उद्योगहरूमध्ये अग्रस्थानमै आएको छ। डिप बोरिङबाट निस्केको पानीको प्रयोगशालामा परीक्षण गर्न उच्च गुणस्तरीय फेला परेपछि त्यसलाई प्रशोधन गरेर अहिले बजारीकरण भइरहेको छ।
नारायणी पानी नारायणी बेकरीको उत्पादन पुग्ने सबै स्थानहरूमा अहिले पाउन सकिन्छ। पानी उत्पादनका लागि नेपाल सरकारले तयार गरेर लागू गरेको नयाँ मापदण्ड पूरा गरेको यो पानीको हरेक साता काठमाडौँ लगेर प्रयोगशालामा परीक्षण पनि गरिँदै आएको छ।
उपभोक्ता समक्ष पुर्याउने पहिलो हात व्यापारीको हुन्छ। अब व्यापारीलाई चाहिँ जसले सस्तो दियो त्यसको सामान उहाँले बेचिदिनुहुन्छ, त्यो पनि उहाँको अधिकारको कुरा हो। उहाँ पनि अब व्यापार गर्ने नाफाको लागि हो, जसले बढी मुनाफा दिन्छ त्यसले बेच्ने हो। उपभोक्ताको लागि चाहिँ के हुन्छ भने कस्तो वातावरणमा तयार गरिएको छ, कुन फ्याक्ट्रीको उत्पादक भनौँ कस्तो हिसाबले आइरहेको छ, त्यो उहाँले चाहिँ अब देख्न पाउनु भएको पनि छैन। जसले देख्नुहुन्छ अब जब फ्याक्ट्री हेरिसक्नुहुन्छ र हाम्रो प्रशोधन र फिलिङ एरिया हेरिसकेपछि होइन पानी त यस्तो गरेर उत्पादन गर्नुपर्दछ, यसरी उत्पादन गरेर रहेछ, खाना योग्य खाना लायकको चाहिँ पानी रहेछ भनेर जस्तो जीविसबाट आउनुभएको थियो उहाँहरूले पनि पहिला अरू नै फ्याक्ट्रीको नाम नलिउँ एबिसी उहाँहरूले पहिला खाइरहनु भएको थियो नि, होइन अब पानी यो खानुपर्नेछ भन्नुहुन्छ। जति पनि वडा कार्यालयले हाम्रै पानी प्रयोग गर्नुहुन्छ।
उपभोक्ताहरूसम्म पुर्याउनका लागि व्यापारीहरूको बढी हात हुने बुझाइ यो उद्योग सञ्चालकको छ। 1 करोड रुपैयाँ भन्दा बढी लगानी गरेर सुरु गरेको व्यवसायले आम उपभोक्ता र व्यापारीको मन छिट्टै जितोस् भन्ने रहर सञ्चालक खिलबहादुर अधिकारीलाई थियो र भए पनि यस्तै। व्यापारीका लागि पनि यो पानी बिक्री गर्न आर्थिक फाइदा र उपभोक्तालाई पनि गुणस्तरीय पानी अन्य कम्पनीको पानीभन्दा केही सस्तोमा पाउने भएपछि दोहोरो फाइदा मिलेकै छ। बजार अझै सानै रहेको र आफ्नो उत्पादन राम्रो वा नराम्रो रहेको प्रतिक्रिया उपभोक्ताबाट तुरुन्तै पाउने दाबी सञ्चालक अधिकारीको छ र अहिलेसम्म पानीको प्रतिक्रिया राम्रो पाइरहेको र सन्तुष्ट रहेको खिलबहादुर अधिकारी बताउँछन्।
मेन चाहिँ यहाँ नयाँ अनुहार र पुरानो अनुहार भने जस्तै अब परिकार अर्को भए पनि अब बजार प्रतिनिधि त एउटै भएको कारणले पनि होला। र कतिपय व्यक्तिले हाम्रो यो साङ्ग्रो ठाउँ छ, यहाँ राम्रो गरे पनि तुरुन्तै थाहा हुन्छ, नराम्रो गरे पनि तुरुन्तै थाहा हुने भएर 50% व्यक्तिलाई उपभोक्तालाई नै सायद यो पानी यस्तो हिसाबले तयार गरिएको छ, यसरी बजारमा आएको छ भनेर थाहा भएर पनि होला।
शिशुदेखि वृद्धसम्म र जुनसुकै अवस्थामा पनि आवश्यक पर्ने उपभोग्य खाद्य सामग्री पिउने पानी उत्पादनमा केही कम्पनीहरूले हेलचेक्राइँ गरिरहेको पाएपछि गुणस्तरीय उत्पादन दिनका लागि सुरु भएको यो पानीलाई नमुनाको रूपमा स्थापित गर्ने रहर छ सञ्चालक खिलबहादुर अधिकारीको।
जस्तो हाम्रो पाउरोटी जुन जुन ठाउँमा पुग्छ त्यही त्यही ठाउँमा नै हो, धादिङ, नुवाकोट, रसुवा। र अनि एउटा मलाई समयले साथ चाहिँ के दियो भने 2075 को नयाँ निर्देशिका खाद्यले निकाल्नु र मैले काम गर्न खोज्नु एकैचोटि भएको कारणले नयाँ प्रविधि र नयाँ निर्देशिका अनुसारको फ्याक्ट्री राख्ने अवसर पनि मैले पाएँ। र त्योभन्दा उहाँहरूले गर्नुपर्छ भनेको मापदण्डभन्दा पनि अझ एक्स्ट्रा मैले आफ्नै सोचले पनि यो ठाउँ तयार गरेको थिएँ। अनि उहाँहरूले पनि मलाई धन्यवाद दिनुभयो कि हामीले भन्नुभन्दा अगाडि तपाईँले गर्न खोजिसक्नु भएको रहेछ भनेर।
नारायणी शुद्ध पानी उद्योगमा अहिले 10 जनाले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। पानी उत्पादन, बोतल र जारमा भर्नेदेखि प्याकिङ र बजारीकरणका लागि 10 जना कर्मचारीहरूलाई भ्याइ नभ्याइ छ। यहाँ 1 लिटरको बोतल र 20 लिटरको जारमा पानी प्याकिङ हुँदै आएको छ। सरसफाइमा असाध्यै ध्यान दिएको नारायणी पानीले अब अहिले चल्तीमा रहेको बोतलको आकार समेत परिवर्तन गर्नका लागि आवश्यक सामग्री आयात थालिरहेको छ। अहिले बोतल काठमाडौँमा तयार गरेर पानी भर्ने काम गर्दै आएको नारायणी पानीले बोतल समेत आफ्नै फ्याक्ट्रीमा उत्पादन गर्ने तयारी थालेको छ। रोजगारीका लागि यो कम्पनीमा आकर्षण पनि बढ्दो देखिएको छ। 3 दशकदेखि उपभोग्य वस्तु उत्पादन गरिरहेको प्रतिष्ठित उद्योग नारायणी वेकरी उद्योग र यहीसँग जोडिएर आएको पानी उद्योगमा काम गर्नु आफ्ना लागि गौरवको विषय रहेको सुनाउँछन् यहाँका श्रमिकहरू। 1 वर्षदेखि यहाँ कार्यरत 21 वर्षीय शर्मिला राणा मगर।
पहिल्यैदेखिबाट यहाँ नाम चलिरहेको सुनिरहेको, यो पहिल्यैदेखि पुरानो चलिरहेको हो। अनि त्यसपछि यसमै नै चलिरहेको, त्यही भएर यसमा गर्न मन लाग्यो अनि यसमै राम्रो हुन्छ कि जस्तो लाग्यो। अनि त्यही भएर उहाँले नै सिकाउनु भयो, अनि अहिले प्रायः जसो सबै नै जानेको छु भन्नुपर्यो। यहीँनिर नै सिकाउने हो सबैजनालाई।
यसरी आफ्नो आवश्यकताका लागि तयार भएको पानीलाई व्यावसायिक आकार दिन सफल नारायणी वेकरी उद्योगले नुवाकोट र आसपासका जिल्लाहरूमा समेत सस्तो मूल्यमा गुणस्तरीय पिउने पानीको आपूर्ति गरिरहेको छ। केही उद्योग तथा व्यवसाय सेवाका लागि पनि हो र सेवाबाट पनि केही आर्जन गर्न सकिन्छ भन्ने सन्देश मिलेको छ नारायणी शुद्ध पानी उद्योगबाट।
हो, हाम्रा लागि एउटा ज्वलन्त उदाहरण अनि प्रेरणाको स्रोत पनि। विदुर नगरपालिका वडा नम्बर 9 कोलोनीका यी खिलबहादुर अधिकारी र उनको उद्योग देखेपछि हामी भन्न सक्छौँ, गरे के नहुँदो रहेछ त। यो हो हामीले सामान्य भनेर याद नगरेको कामबाट, सानो भनिएको लगानीबाट यिनले गरेको प्रगति र देखेको सपनाको वास्तविकता। थोरै लगानी, धेरै मेहनत अनि धैर्यता, यस्तै यस्तै कुराले जन्माउँछ पौरखी हात र हामी बनाउँछौँ खास खबर। कार्यक्रम खास खबर आजलाई यति नै। यो कार्यक्रममा हामीले खास खबर भएर पनि नदेखिएको, लुकेको वा लुकाइएको खबरलाई खास बनाएर प्रस्तुत गर्ने प्रयास गर्दै आएका छौँ। अर्को साता फरक विषयवस्तुको साथमा उपस्थित हुनेछु। म कपिल देव खनाल बिदा भएँ। नमस्कार।